हेलो नमस्ते सेवारो साथीहरू, मेरो नयाँ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि मेरो यो नयाँ युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला भन्दै म चाहिँ आज जङ्गल गएको, हामी पानी बनाउनु गएको साथीहरू, म तपाईहरुलाई भ्लगमा देखाउने छु भन्दै आज हामी जङ्गल जाने हो साथीहरू। अनि रमाइलो गर्नुभन्दा पनि काम गर्नु जाने हो, अलिअलि काम गरेर हामी पानी बनाएर आउने हो साथीहरू। अनि तपाईहरुलाई म भ्लगमा देखाउने छु, मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला भन्दै म पनि तपाईहरुलाई ब्याग दिनेछु साथीहरू। त खतरा भयो त साथी, पानी आउँदै रहेछ, काटिहाल्नु भयो टेस्ट गर्ने भनेर।
बिजोग रमाइलो भयो त अब त्यहाँ।
अब यो के गर्नुपर्ने हो? अब यो कसरी काट्छ त? अब काटिहाल्यो पान त स्पी।
म काट्नु पर्छ क्या, पानी आउँदै रहेछ नि।
अब के गर्छ, आफै गर्छ। साथीहरू हाम्रो चाहिँ पाइपको हालत यस्तो भयो, पानी
राम्रो भिजेर
र भए पनि काट्दै हुनुहुन्छ दाजुले।
हजुरले लाइटहरू ल्याउनु, कता हिँड्नु हुँदैछ लुकुर लुकुर। पहिले पहिले खन्दा झन् कति भिड थियो होला नि यहाँ, पहिले खन्दाखेरि झन्
पहिला पहिला त भिरै भिड नि।
नि दिदी, पहिले खन्दा झन् कति भिड थियो होला है। ए कसो खाने कसो त्यही त।
तान्नु पर्ने माटो।
यहाँसम्म चाहिँ आएको रहेछ साथीहरू, हाम्रो पानी यहाँ बनाउँदैछौँ, अब यहाँ बनाएर लाने।
कोदालोले हातै कोदालो अब।
यहाँ आगो पनि बाल्दैछन् साथीहरू दाजुहरूले।
खुट्टामा लाग्छ होला त यो ढुङ्गाहरू चाहिँ।
हात तल खाँदै थियो नि अघि ल्याइएन।
साथीहरू पानी जमेको रहेछ अलिअलि, यहाँ कस्तो राम्रो देखिन्छ। यता चाहिँ पानी नै पानी छ, अलिअलि माछाहरू पनि रहेछन् कि क्या साथीहरू, तर मलाई देखेर लुकिसक्यो माछाहरू, मसिना मसिना चाहिँ रहेछन् सबै, भएभित्रकै बच्चा मात्रै भएर। बाटो छ यस्तो, पहिला त यहाँ पानी थियो, अहिले चाहिँ छोएको छैन, पानी पनि रहेछ, हेर्न सक्नुहुन्छ। यहाँको पानी खाँदा हुन्छ होइन? के को मरिन्छ।
कस्तो कुवा बनाएछ नि पकाएको अझै खान्छौ?
यहाँ मेरो साथीले पानी खाँदै हुनुहुन्छ साथीहरू, कस्तो मिठो, कस्तो मिठो पो रहेछ।
यिनको काम रहेन रहेछ है अब। काम छैन अब, छिटो पक्यो। काम छैन। मलाई नि त दिदी।
एकछिन नचलाउनु नि बा, तल झर्छ।
आउँदैन रहेछ।
ए लु यहाँ खाऊ कुकुर।
बिचराले त्यही फलमा बोकेको साई बोकेको। अर्को खोपो बनाएको कि कहिले आउँछु र बिना पत्ता। ढाडभित्र पस्यो।
अब कहिले पुगिने हो साथीहरू, बाटो खतरा छ हाम्रो, ढुङ्गै ढुङ्गा खोल्लै खोल्ला, घाम लागिरहेको छ त्यस्तै।
घाममा आँखा टिपी हिँडी भएर मरेन बेला भर्खर आउँछ। ढुङ्गाहरू टेक्ने बेलामा एउटा आँखा चिम्लो गर्नुपर्छ।
हाम्रो मौसम चाहिँ खतरा बवाल छ। हाम्रो चाहिँ यो कहाँको जङ्गल भन्नुहुन्छ भन्दाखेरि मोरङ केराबारी 5 को जङ्गल हो यो, सबै जङ्गल ठुलो छ साथीहरू। यहाँ बाघ पनि निक्लेको छ भन्दैछन्, तर हामी चाहिँ थुप्रै छौँ साथीहरू। त्योहरू पानी झर्दैछ कस्तो राम्रो पहाडको जस्तै, तर यो चाहिँ पहाड चाहिँ होइन, हाम्रोमा चाहिँ यो मधेसको खोला होला अब यो, खै के भन्छन्। हावा पनि कस्तो मिठो आयो साथीहरू। अब चाहिँ जाँदैछु। यस्तो माथि भिरै भिर छ, ढुङ्गा लरी झर्ने सम्भावना छ, तर अहिले नै त झर्दैन, बर्खामा चाहिँ झर्छ होला साथीहरू। अहिले चाहिँ सुक्खा राम लागेर खोलाहरू सबै सुकिगएको छन्, हेर्नु सक्नुहुन्छ साथीहरू। म चाहिँ अब म जाने बाटो चाहिँ यो हो। यहाँ चाहिँ हामी हिँडेको हिँडेकै छौँ साथीहरू। जङ्गल त खतरा छ,
तपाईँ खराबको टाउको दुख्ने
बाटो खतरा भएछ,
निर्णय हुने गरी यसलाई यत्रो हान्ने।
साह्रै राम्रो भएछ है साथीहरू। हेर्नु यहाँ बाँसघारी बबाल भएछ, यहाँ त थुप्रै भयो नयाँ।
बनाऊ है बनाऊ।
आम्मामा योहरू पो कस्तो राम्रो देखिँदो रहेछ त हौ।
ए हुन्छ यस्तै। खराइ मर्छ हुन्छ।
यहाँ जङ्गलको बाटो हेर्नु साथीहरू, यहाँ कस्तो राम्रो भएको रहेछ हौ। यो त अस्ति म एकखेप हिँड्दा त कस्तो मसिनो मसिनो मात्रै थियो त यहाँ।
कोहीले जोखिममा भन्दा बिचरा लागेको थियो, मरिहाल्यो।
बब्बाल दामी देखियो है साथीहरू, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ जङ्गलकै जङ्गल अझै 2-3 घन्टा हिँड्नुपर्छ साथीहरू।
के भिनाइले बसेको खान्छु कि
यहाँ हाम्रो चाहिँ खतरा हिँडाइ मच्चिँदैछ। र यहाँ कस्तो राम्रो पो भएको रहेछ हौ, कत्रो ठुलो टिकघारी। हाम्रोमा चाहिँ टिकघारी खतरा भएछ है।
साइला अस्ति मरेको अगाडि मर्ने
यहाँ टुप्पो काट्यो भने त अझै राम्रो हुने रहेछ, यहाँ टुप्पो काटेकै रहेन।
काटेको खाँदाखेरि खाएको छैन दाजु।
खा छैनन्, खै त आउँदैनन् र पनि खा छैनन्। 8-9वटा चाहिँ आएको छ, 4-5वटा जङ्गलै छ। उता बेर भेट्छ कि भने।
कस्तो मजाले लाइन पो मिलाएर रोपेको रहेछ। यताबाट हेर्दा त कस्तो राम्रो न राम्रो लाइन मिलाएर कत्रो टिकघारी पो बनाएछ त हौ यहाँ त। अब चाहिँ सुरु भइसक्यो हाम्रो चाहिँ खोलाको बाटो। अब यही खोला यही खोला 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 जानुपर्छ साथीहरू। हाम्रो चाहिँ पानी खानु साह्रै समस्या भयो, पानी बनाउनु जाँदैछौँ। अब चाहिँ घामले पनि गर्मी गर्मी पो भयो, पानी त खोलामा त खासै धेरै रहेन रहेछ। यहाँ हामी चाहिँ अब पसिनै पसिना भइसक्यौँ साथीहरू। मेरो साथीहरू चाहिँ उपर आउँदैछन्, म चाहिँ अलिक अगाडि अगाडि आएको, खै शीतल होला कि भनेर। त्यसो भने त घामले रनक्कै पारिसक्यो। खोला त छैन रहेछ साथीहरू, सुकिसकेछ। अब चैत वैशाखको मौसम पनि अब पानी नपर्ने टाइम हो। अब चाहिँ पानी यति मात्रै छ साथीहरू।
भिडियो गरेको
यहाँ मामालाई पनि देखाउनु पर्यो।
मलाई म बुढो मान्छे फेसबुकमा लगाइदियो दुनियाँले हेर्ने है भनेर भन्दैन।
पानी त गाँस्नै पो गाह्रो भयो जस्तो छ त।
कहाँ फेरि आउनु?
भएन।
पन्ध्र त तपाईँ आउँदो होइन।
म यो गर्छु कि तपाईँले सजिलो गरी हाल्नुहुन्छ।
मान्छे पनि चाहियो।
लु हामी आउँछौँ त्यसो भने अब। ए साथीहरू यता बस्तीमा निक्लिसक्यौँ अब जङ्गलबाट बल्ल बल्ल। यता मेरो पछाडि साथीहरू आउँदै हुनुहुन्छ, अनि यहाँ मेरो लहरा बोक्ने साथी पनि यहाँ आउँदै हुनुहुन्छ। कस्तो राम्रो पो देखिँदो रहेछ हौ। यता फर्काउ त। कस्तो राम्रो नराम्रो। बल्ल बल्ल अब हामी चाहिँ घर आइपुग्नु आँटेको छौँ साथीहरू। हाम्रोमा आज मौसम चाहिँ धुम्म धुम्म भएको रहेछ। हामी चाहिँ यतादेखि जानुहुने। यहाँको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ। हाम्रोमा अलिअलि हिमाल जस्तो जस्तो पनि देखिन्छ। यहाँ दिदीले पनि ल्याउनु भएको छ लहरा। के पऱ्यो यसको नाम दिदी?
नागबेली।
नागबेली।
नागबेलीको लहराइ ल्याएको।
यता तल चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू हाम्रो ठाउँहरू। यता माथि चाहिँ हेर्नु सक्नुहुन्छ हिमाल देख्नुहुन्छ। हिमाल त होइन, खासै अलिअलिको पहाडै जस्तो हिमाल त हुँदैन, होचो होचो खालको हिमाल।